हेलो साथीहरू, गुड मर्निङ, राधे राधे। हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ गाइस। म र नानी चाहिँ उता गाउँतिर जाँदैछौँ। आज दादाको चोखिनी हो, अनि जो उहाँ बित्नुभयो त उहाँको आज चोखिनी दिन हो नि त। सो हामी चाहिँ जाँदैछौँ। पानी आएर पुरा ठन्डा भएको छ कि यहाँ चाहिँ। हामी चाहिँ हिँड्दै गएको, यस्तो यही गाउँतिरको परिवेश गाइस। हिँड्दै हिँड्दै गएको यहाँभरि यो रस्तै रस्ता हिँड्दै हिँड्दै गएको, थाकेर बर्बाद भयो नि त। रस्तै रस्ता जाँदैछौँ है साथीहरू।
मम्मी, घर त टाढा छ नि।
अँ, घर त टाढा। अब यतै झुम्तीको देखाउँछु। त्यहाँको चाहिँ मैले भिडियो बनाउँदिनँ होला घर गइसकेपछि चाहिँ, किनकि त्यस्तो अनि के भिडियो बनाउनु झैँ लाग्छ। त्यही पनि हेरौँ के के हुन्छ। यस्तो छ कि गाउँतिर चाहिँ। आऊ आऊ, हो त, आऊ न। ए, अब चप्पल मैला त हुन्छ नि त, यो गाउँ हो यो। यो गाउँतिर चप्पल मैला हुन्छ, मान्छे मैला हुन्छ, के के मैला हुन्छ गाइस। यो चाहिँ अस्ति नै बनाएको थिएन, अहिले यो बनाएछ त यो वाल। अस्ति नै चाहिँ यो बनाएको थिएन त, अहिले बनाएछ यो वाल पनि। यहाँ त पहिला पानीको धारा कल पो थियो त, यहाँ थियो त पानीको कल थियो, कल थियो यहाँ। खुट्टाहरू चाहिँ नि अहिले त छैन। हामी चाहिँ जाँदैछौँ साथीहरू। घाम पनि लाग्यो, पानी आएर जाडो न जाडो भयो। यही रस्ता आएको, रस्तै रस्ता आएको, हावा मारेर जाडो न जाडो। राम्रो राम्रो। के बनाइदिएको थिएँ? यता छाता, यता झोला, यता बेग, यता म, यता नानी हो नि।
यता यता फुल।
यता फुल।
अरू के फुल?
फुलहरू त यहाँ त दामी दामी रहेछ।
लेकिन यो अरूको फुल हो, हाम्रो घर।
कति लेत्रा हो यो घर। रस्ता आँगन आँगनमा हगिस हेर्नु। छ्या। नानी पाएर नि के हो? हामीले नि नानी त पाएकै हो, त्यस्तो हगिस त रस्ता रस्ता त फेकेन। अब। यो घर पहिला कस्तो थियो, अहिले कस्तो भएछ। यो घर त राम्रो पो बनाएछ त अहिले त। अस्ति त यस्तो थिएन नि त।
चुप बस्नु अस्ति।
उफ, उसलाई किन्दैन भनेर म चुप बस्ने अरे। मेरो नानीको पारै अर्कै।
मम्मी देख, मम्मी देख, मेरा अन्य अन्य
सोचा नहीं था। अहिले चाहिँ घाम लागेको अवस्था छ साथीहरू। आछ।
कति राम्रो गर्ने।
अँ, तिमीलाई त्यो घर मन पर्यो? मेरो नानी चाहिँ जहिले आउँदा नि यही घर मन पराउँछिन् गाइस। अब यो घर, यो यस्तो घर चाहिँ कहिले बनाउँछिन् नानीले? नानी?
यस्तै गर्नु त कति राम्रो।
ए हो त नि।
सबजना खेल्ने।
अँ, अहिले चाहिँ कोही पनि घर आएन। मेरो नानीको यस्तै घर हुने भए कति मान्छे आउँथे अरे। अहिले चाहिँ मान्छे घरमा आएकै छैनन् नानीको, हो नि? त्यही त, घर राम्रो नभएर बात पनि। अँ, भोलि पर्सि यस्तै घर बनाउँछिन् अरे। यहाँ चाहिँ के गरेको खै? यताको माटो चाहिँ यस्तो रातो हुन्छ कि, त्यही कारण कपडा हुँदी लाग्यो भने, वाइट कपडामा लाग्यो भने त झन् जाँदै जाँदैन। जाँदैछौँ रस्तै रस्ता। टाढा लाग्यो फेरि। वरिपरि खनेर त्यस्तो पारेर।
कति गर्नु गर्ने?
कता हिँड्नुभयो? आइसक्रिम? ए।
मम्मी, म पनि खान्छु। मलाई गर्मी लाग्छ।
अब गरम लाग्यो है, देख्यौ? गरम चर्किन्छ अब। बिहानभरि रातभरि पानी आएर सुसु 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 जाडो भयो।
अब यता त गर्मी लाग्यो।
ए।
गाउँको परिवेश हेर्नु है साथीहरू।
खेलाउनु तपाईँलाई भिडियो पापाको पठाइदिन्छु पापालाई।
कपडा सुकाएर आएको थिएँ। आमामामामामा, यता त पुरै पो चेन्ज भएछ हौ, हुन पनि पुरै चेन्ज भएछ।
उडानु।
यतातिर चाहिँ यस्तो हुन्छ साथीहरू, उता बिल्डिङ घर भयो नि यस्तो, यो आगो चाहिँ यस्तो पऱ्यो कि धुवाँ चाहिँ गइरहेको त्यहाँ। उहाँ तल बिल्डिङ घरमा नि यस्तो चाहिँ हुन्छ है साथीहरू। यहाँ चुल्हा यस्तो, अब त यस्तो पो बनाएछ त। अस्ति त यस्तो थिएन नि त, अहिले त पुरै यस्तो पो लगाएर चेन्ज भइसकेको छ यो गाउँको रस्ताहरू। म त यतातिर आउँदिनँ, आयो भने खुसीको पापासँग आउँथेँ बाइकमा।
बाइकमा यता।
बाइकमा त यो रस्ता होइन।
उता त
यस्तो पो बनाइसकेको छ त सबै गाउँको रस्ताहरू त। यो चाहिँ के हो? यो माराङ्गे हो न के हो थाहा छैन। फेरि पोल्दैन भन्छन्, माराङ्गे जस्तै छ।
यो पत्ता हो।
है साथीहरू।
स्टाइल फर्काउने।
नयाँ नयाँ रङ्गका नयाँ नयाँ
माया माया माया।
बहिनीले मलाई समात्दै हिँडेर माटोतिर नि कि चाहिँ अलग्गै हिँड।
चलो यता मलाई देखाने।
ल, यहाँ पनि पो बिल्डिङ बनेछ त। यो बिल्डिङ त अहिले देख्दैछु मैले। रस्तैबाट बिल्डिङ।
त्यति।
यो के हो?
कति रास्ता हुन्छ बजी गरे त हुन्छ नि।
कता हुन्छ कता हुन्छ के थाहा मलाई।
यतातिर।
कता हुन्छ कता हुन्छ मलाई के थाहा। यो चाहिँ पास्टर।
ए, फेरि जाने हो?
पास्टर। पास्टरहरूको यो। यतातिर भिडियो गर।
मम्मी, अस्ति जस्तो फोटो खिचिदिनु न।
नो।
अस्ति पहिला पहिला।
पिरती गाँसिँदो भई सक्दिनँ म बिस।
अब यता सब।
त्यहाँ हेर है, त्यहाँ हेर, गड्ला यस्तो छ।
यस्तै हुन्छ र त्यो रोड सिधै बनाउन पर्छ के यता उल्टा बनाउनु।
ए, उल्टा रोड पो बनायो।
अँ,
म चाहिँ गाउँको रस्ता जाँदै जाँदै हजुरहरूलाई देखाएको है साथीहरू। बिहान बिहान, अहिले चाहिँ 7:30 न कति बज्यो, 8 बज्यो कि 8, 8:30 भयो होला। यिनीहरू स्कुल हिँडिसक्यो नि त।
कस्तै भनेको म पनि त्यस्तै भन्नु।
हँ?
म पनि त्यस्तै भन्नु। त्यो दिदी जानुवारीको रोडमा भन्छु।
के हो यो?
के हो के हो?
तेजपत्ता पो रहेछ झपाक्कै फलेको।
चुप।
त्यहाँ हेर, त्यहाँ हेर।
त्यहाँ के बस्यो?
यो राङभाङ भन्ने हजुरहरूले त के भन्नुहुन्छ थाहा छैन।
चुप।
देखेर चिप किनाइहाली यो केटीले। बाबा, चिप त देख्नै न।
म थाहा छैन त्यो गाउँको भनेर आज थाहा।
हँ?
मम्मी, त्यो के हो?
ए, के हो के हो? रस्ता हो नि, के हो नि र?
कोही पनि जान्न त उता पनि। यो किन रास्ता किन उता जाने हामी त्यहाँपट्टि
जाऊ तिमी, घर छ एकतिर, रस्ता
घर पनि जाने।
जाने हो एकतिर तिम्रो बा। हो, हिँड्दा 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 हल्लु टाइट भइसक्यौँ है साथीहरू हामी त, हिँड्दा हिँड्दा हिँड्दा। मुटुभित्र मायाको सम्झना आइरहने।
गाउँमा
हँ? बेला है। मामाले के भन्छ बेलाइ र सेलाई? ए, सब्जी पाक्दैछ यहाँ साथीहरू। आज चाहिँ आज चोखिनी दिन हो। कुकम्यान चाहिँ दिदी। सबै कता कता गयो गयो। यो चाहिँ यो खिर खै लत्ता दिनु त, यो खिर पनि देखाइदिउँ यसो। खोल्नु त यो खिरको यो ढक्नी।
आया, यहाँ खिर पाकिसकेछ। ए, खिर त पाकिसकेछ। यो टकटकाउँदै यो कहाँभरि यो हावाले पुरा केही देखेन हो। के खिर साथीहरू पुरै पाकिसकेको, खिर सिर सबै दामी। यहाँ सब्जी पाक्दैछ है। आज चाहिँ चोखिनी दिन हो, मान्छे बित्नु भएको साथीहरू।
म आउँछु। यता।
सब अस्ति भान्जी मन्दिर जाँदा बाई भन्दैन त को को त्यो नि आएकै छ। आएको छ। हेर्नु भएन, आउनु भयो, आछ बाई भनेको।
म पनि त छु, यता पनि देखाइदिनु।
हजुर हुनुहुन्न।
म टोपी लगाएर बसेको छु, तर यसरी टोपी लगाएको छु।
कहाँ?
यता पनि देखाइदिनु।
मैले खिर सिर पकाएको त देखाइसकेँ। यहाँ पुरीको।
ल ल निकाल्नु।
ल ल ल ल भाइ।
सिधा यस्तो हाल्नु आमा भनेर।
सिधा त हाल्छु त।
ट्याप ट्याप अलिक ठाडो होस्, गोलो गोलो। अम्नी चोप चोप चोबाउनु घरिघरि।
ब्लगमा फर्स्ट टाइम हो क्या?
ब्लगमा फर्स्ट टाइम।
ब्लगमा फर्स्ट टाइम। ब्लगमा आउनु पाइयो फर्स्ट टाइम।
के भयो त हौ?
गरेर म आउँछु।
असिना आयो अरे। सानो आएन त असिना पनि। काँडा काँडा छ नि। भगवान, असिना यत्रो यत्रो आयो यहाँ प्रभु नारायण।
भगवान्ले नै
साथीहरू, म चाहिँ घरमा आइपुगेँ है। म उहाँ माथि गएकी थिएँ आज दादाको चोखिन जग्गामा। अनि असिना यति ठुलो आएन, काँडे असिना, काँडै काँडा भएको असिनाहरू यत्रो ठुलो, एउटा त बल जत्रै आएको। कति ठुलो असिना आएको, राम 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 राम। म त त्यो जन्मेदेखि अहिले देखेको त्यो असिना त्यस्तो त्यस्तो ठुल्ठुलो आएको। सानो सानो आएको त देख्थेँ, यत्रो यत्रो आएको चाहिँ मैले देख्दिनँ, आजै देखेँ। असिना पानीहरू रोक्यो अनि भाइले यहाँ छोडिदिनु भयो घरसम्म। अनि म आइपुगिसकेँ। अनि फेरि मेरो साथीको हस्बेन्डले चाहिँ ल्याउनु भएको रहेछ यो। मेरो साथीको हस्बेन्डले ल्याउनु भएको रहेछ आइसक्रिम। हेर्नुहोस् न साथीहरू, यस्तो ठन्डामा आइसक्रिम के गर्ने अब, दिएपछि खानै पऱ्यो होइन त। सो अब म यो आइसक्रिम अलिकति खान्छु, पुरा यता दाँतहरू पनि दुख्छ के ठन्डाले। जाडो छ बाहिर त, सुसुसु एकदम ठन्डा छ। सो के गर्ने, यस्तै छ, पानी सानी आएर ठन्डा भयो। साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै, अब नयाँ साथी, पुरानो साथीहरूले त माया गरि नै हाल्नुहुन्छ भन्ने आशा छ मलाई। नयाँ साथीहरूले पनि माया गरिदिनु होला भन्दै हजुरहरूलाई पनि म साथ सपोर्ट दिँदै जान्छु, मलाई पनि साथ सपोर्ट दिँदै जानुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। ल है, अब आजको लागि भिडियो यति नै। Bye, good night, see you again next video guys, bye bye.